यता हेर, यता, यता, यता। हो, हेर्नुपर्छ। कहाँ मुख छोपेको? लाज मान्ने तिमीहरू? हो।
सँगै आजको वार्षिक उत्सव पनि हामीले हाम्रो विद्यालयमा भर्खरै मात्रै हामी सम्पूर्ण विद्यार्थी भाइबहिनीहरूलाई थाहा अवगत नै छ। कक्षा 1 देखि 9 सम्म अध्ययनरत सम्पूर्ण विद्यार्थी भाइबहिनीको अस्ति 11 गते सबैको परीक्षा सकिएको थियो। कार्यक्रमको अध्यक्षता गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। र आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हुन्छ, म उहाँहरूलाई कृपया मञ्चमा आइदिनु होला। हार्दिक अनुरोध गर्दछु। गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। हामीले शैक्षिक आलोचना।
आज मिति 2079 वैशाख 16 गते शुक्रबार श्री शहीद स्मृति आवासीय माध्यमिक विद्यालय पोखरा महानगरपालिका 14 कास्कीको 12औँ वार्षिक उत्सव शुभारम्भ भएको छ।
हाम्रो यसको औपचारिक उद्घाटन भइसकेको छ र म कार्यक्रमलाई अब शहीदप्रति सम्मान, माल्यार्पण हामीसँग अगाडि सँगै सम्पूर्ण शहीदहरूलाई स्मरण गर्दै उहाँहरू सहितको फोटोमा माल्यार्पणको लागि, फुल अर्पणको लागि हाम्रो विद्यालय परिवार।
यही देशको सीमाभित्र मैले जन्म लिएँ, गोर्खालीको सन्तान भनी गर्व गरेका थिएँ। जन्माएको आमाले हो घाँस काट्दा काट्दै, बाउको जीवन यसै गयो दुःख साट्दा साट्दै। हामीलाई के नै सुख छ र? सक्ने गर, नसक्ने गर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, नखाने अन्न छैन भन्ने कुरो कता जानु भन्न। बरु जन्म लिन पर्ने जात धर्म छैन, नेपालमा जन्म लिएर कहिले सुख पाइन। हामीलाई के नै सुख छ र? भूगोल पन विकट मेरो जाति पन तल्लो, एकै बारको यो जिन्दगी बनाइदियो खल्लो। ठुलालाई चैन सैभव सानालाई ऐन, एकै थप्लो आयो भन्छन् मलाई आयो छैन। हामीलाई के नै सुख छ र? सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र, मेरो पनि होइन र, यो देश मेरो पनि होइन र।
आज 2059 साल वैशाख 16 गतेका दिन यस श्री शहीद स्मृति आवासीय माध्यमिक विद्यालय केन्द्रका केन्द्रीय सदस्य, गण्डकी विद्यालय व्यवस्थापन समितिका सदस्य श्री तेज कुमारी पौडेलज्यू, यस विद्यालयमा उपस्थित अभिभावक।
हाम्रो विद्यालयको गेटसम्म आउने बाटो कालोपत्रे गरियो। अहिले हिजो तपाईँहरूलाई थाहा छ, शिक्षक साथीहरूलाई बोलायो, यहाँ भर्ना के अरे हामी पढाउन त पढाउँथ्यौँ, तर त्यहाँ चाहिँ आउन जानै कठिन।